दर्शकवृन्द नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रविबार। दर्शकवृन्द, हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीको सहयोग र हेमराज थापाको संयोजकत्वमा आज राहत वितरण भएको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। हामी ज्ञानेन्द्र शाही र हेमराज थापासँग हामीले केही कुराकानी गरेका छौँ। राहत कसरी वितरण गर्दै हुनुहुन्छ, कोरोना विरुद्ध लड्नको लागि प्रधानमन्त्री सञ्चय कोषमा 5 अर्ब बजेट जम्मा भएको छ र यसलाई कसरी सदुपयोग गर्ने र जनताको सहयोगमा कसरी ल्याउनको लागि तपाईँको यसमा पहल के छ, तपाईँ के आग्रह गर्न चाहन्छ भनेर हामी केही विशेष कुराकानी गरेका छौँ। र तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सनुहोला।
दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, हेमराजजी र ज्ञानेन्द्रजीको अहिले भेटघाट कसरी, कुन सन्दर्भमा भेट भयो?
मेरो चाहिँ कस्तो भयो भने अब उहाँले अस्तिदेखि नै भन्नुभएको थियो टियुमा विद्यार्थीहरूलाई अप्ठ्यारो परेको छ। उहाँले अहिले विद्यार्थी अनेरा सोयो नेवी सङ्घ कता छन् कुन्नी, तर हेमराजले एउटा विद्यार्थी सङ्गठन पुरै सम्हालेका छन् टियुको कन्टेक्समा। किन विद्यार्थीलाई गाह्रो अप्ठ्यारो परेको बेला उहाँका अनेरा सोयुका उपाध्यक्ष छन्, केन्द्रीय उपाध्यक्ष रञ्जित तामाङ पूर्व आतङ्ककारी हुन् के अरे होइन। उनीहरू कहाँ गगन थापासँग इन्टरभ्यू लाने कि ठुल्ठुला नेताहरूसँग इन्टरभ्यू लगेर अनि जनतालाई भ्रम पार्न खोजिराखेका छन् अहिले। कहिले कहाँको मन्त्रीसँग, कहिले कहाँको मन्त्रीसँग, यतिखेर मन्त्रीसँग कुरा गर्ने, सांसदसँग कुरा गर्ने होइन कि म आग्रह के गर्छु भने हेमराज थापासँग आएर सिक विद्यार्थीका समस्या कसरी समाधान गर्ने हो अप्ठ्यारो परेको बेला। उहाँले हिजोदेखि के भन्नुभयो भने अस्तिदेखि यता टियुमा विद्यार्थीहरू गाउँबाट आएको हुन्छ, हिजो हामी पनि विद्यार्थी कालमा, उहाँ त विद्यार्थी नै हुनुहुन्छ, म चाहिँ विद्यार्थी छैन अहिले। विद्यार्थी कालमा हामी पनि यसरी कोठा लिएर बसिरहँदाखेरि अब बाहिर लकडाउन छ, गाउँबाट पैसा आउँदैन, विद्यार्थीलाई अप्ठ्यारो परेको अवस्था छ, खाना बिहान बेलुका भनिसके पछाडि विद्यार्थीका लागि केही गरौँ भनेपछि अब हाम्रो नेपाल हामी नेपाली अभियानबाट हामी त बढी त सक्दैनौँ, किनभने हामी कुनै सरकार प्रमुख त होइनौँ, हामी कुनै अरबपतिको सङ्गठन त होइन।
हजुर।
अब हामीले 10,000 5,000 2,000 रुपियाँ उठाएर केही विद्यार्थीलाई सहयोग गर्नुपर्छ भनेर आज चामल म हेमराजजीको जिम्मा लगाएर हाम्रो नेपाल हामी नेपाली जाँदैछ र अरू बाँकी काम चाहिँ हेमराजजीले गर्नुहुन्छ।
हजुर। हजुर। हेमराजजी, विद्यार्थीहरूको समस्या चाहिँ कस्तो छ किर्तिपुरमा?
अब हामीले बारम्बार सामाजिक सञ्जालबाट पनि लेखिरहेका छौँ, हामीले भनी पनि रहेका छौँ। अब किर्तिपुर भनेको के हो भने यो देशको चाहिँ एजुकेसनल हब जस्तै हो क्या।
हजुर हजुर।
देशैभरिका तल्लो वर्गका मान्छेहरू, भुइँ मान्छेहरू जो सपना पालेर काठमाडौँ पढ्न आएका हुन्छन्, तिनका छोराछोरीहरू प्रायः ती मान्छेहरू चाहिँ किर्तिपुरमा बस्छन्। र हामी लामो समयदेखि यो लकडाउन सुरु भएदेखि नै हामी यस सम्बन्धी लागिरहेका छौँ। थुप्रै महानुभावहरूले सहयोग पनि गरिराख्नु भएको छ।
हजुर।
त्यसै क्रममा अब अहिले चाहिँ होइन सडकबाट चाहिँ सरकारलाई चाहिँ चुनौती दिइरहेका अथवा सडकको सरकार क्या हुन्छ नि होइन, सडकको सरकार, सडकका प्रधानमन्त्री क्या हाम्रो आदरणीय व्यक्तित्व ज्ञानेन्द्र शाही होइन, जो देशको प्रधानमन्त्री हुनु चाहिँ सुतिरहेछन्, कुम्भकर्ण बनिरहेछन्, तर जो सडकको प्रधानमन्त्री हो ज्ञानेन्द्र शाही, अब ज्ञानेन्द्र शाही लागिराख्नु भएको छ। र यसै क्रममा उहाँको चाहिँ हाम्रो नेपाल, अब यो युवाहरूको पनि अभियान हो, फेरि यो ज्ञानेन्द्र शाहीको चाहिँ हाम्रो नेपाल हामी नेपाली भन्ने पनि हटाउँ, अब यो चाहिँ युवाहरूको चाहिँ अभियान, युवाहरूको चाहिँ साझा अभियान चाहिँ के भनेदेखि हाम्रो नेपाल हामी नेपाली अभियान जुन छ त्यसको तर्फबाट उहाँले चाहिँ किर्तिपुरमा बस्ने विद्यार्थीलाई आफूले सकेको क्या आफ्नो
हो युवाहरू।
हजुर।
तर्फबाट खाजा खर्च कटाएर के हुन्छ उहाँहरूले उठाएर चाहिँ हामीलाई चाहिँ चामल सहयोग गर्नुभएको छ होइन, दाल सहयोग गर्नुभएको छ।
हजुर।
त्यो किर्तिपुरमा बसेका केही विद्यार्थीहरू जो मुख्य समस्यामा हुनुहुन्छ हामी उहाँहरूलाई डिस्ट्रिब्युसन गर्नेछौँ। आज मात्रै हामीले त्रिवी प्रशासनसँग भनेर करिब करिब 400 विद्यार्थीलाई हामीले बिहान खाद्यान्न डिस्ट्रिब्युसन गरेका छौँ।
हजुर।
150 बोराभन्दा बढी चामल होइन, 15 बोरा तेल, लगभग 400 प्याकेट तेलहरू अनि 15 बोरा दालहरू, नुनहरू हामीले सहयोग गरेका छौँ। र ज्ञानेन्द्रजीले भने जस्तै अहिले अनेरा सोबिउका मान्छेहरू, नेविसङ्घका मान्छेहरू केमा छन् भने मैले बारम्बार भन्दै आएको छु, भिडियो कल गर्ने क्या, भिडियो कल गर्ने, ल फलानुसँग मैले भिडियो कल गरेँ, फलानुसँग भिडियो कल गरेँ, फलानुसँग भिडियो कल गरेँ भन्ने अरबौँ यिनीहरू भ्रष्टाचार गर्ने, अरबौँ यिनीहरू कलछली छली गर्ने होइन। एउटा विद्यार्थी नेता बन्छ, काठमाडौँमा घर छ, त्यो मान्छेले सिक्नु पर्यो नि त काम कसरी, बादले त हुँदो रहेनछ, भिडियो कलले त जनताको पेट भरिँदैन नि, भिडियो कलले त विद्यार्थीको पेट भरिन नि त।
भरिँदैन। हो।
विद्यार्थीको पेट भर्नका लागि ज्ञानेन्द्र शाहीको जसरी सडकमा हिँडेर चामल बोकेर विद्यार्थी कुन ठाउँमा समस्यामा छ आउनु पर्यो। यिनले के भनेका छन् भने यिनका मान्छेहरूलाई चाहिँ करोडौँ भ्रष्टाचार गरिरहेछन्, अरबौँ भ्रष्टाचार गरिरहेछन्, तपाईँको चाहिँ मेडिकलमा सामग्रीमा चाहिँ भ्रष्टाचार गरिरहेको बेला अनि विद्यार्थीहरू भोकभोकै पर्ने यो जुन अवस्था छ, यो अवस्थामा चाहिँ विद्यार्थीहरूलाई बादभन्दा ठुलो कुरा भात चाहिएको हो, भिडियो कलभन्दा ठुलो कुरा चाहिँ के हो भने विद्यार्थीलाई प्रत्यक्ष रूपमा चामल चाहिएको छ।
हजुर।
आज पनि किर्तिपुरमा देशैभरिका विद्यार्थी सबैभन्दा बढी चाहिँ बस्ने भनेको किर्तिपुरमा हो। र किर्तिपुरमा थुप्रै विद्यार्थीहरूले हामीलाई फोन गरिराख्नु भएको छ, हामीलाई समस्या छ, हामीले कसरी खाने भन्दाखेरि यो कुरा चाहिँ यहाँको नगरपालिकाले जान्नु पर्थ्यो। मासु भुटिरहेका थिए हिजो नेकपाका अध्यक्ष, मान्छेले खान पाएको छैन, पिठ्यौमा सामग्री बोकेर घर हिँडिरहेका छन् 10 दिन लामो लगाएर।
हो। हो।
एकजना चाहिँ पार्टीको अध्यक्ष चाहिँ मजाले यत्रो भुँडी पल्टाएर चाहिँ मासु भुटिरहेको छ कि सर। अनि यसले के गरिरहेछ भने गरिबहरूलाई गिज्याइरहेको छ क्या प्रचण्डको त्यो फोटोले।
अच्छा।
उहाँले भने जस्तै रञ्जित तामाङको त्यो भिडियो कन्फरेन्सले, बाबुराम भट्टराईका भिडियो कन्फरेन्सले वा गगन थापाका भिडियो कन्फरेन्सले गरिबलाई, मजाक उडाइरहेको छ, विद्यार्थीको मजाक उडाइरहेको छ, विद्यार्थीहरूको बिल्ला हानिरहेको छ कि। त्यसकारण उहाँहरूले सिकुन् कि अहिले भातभन्दा ठुलो कुरा विद्यार्थीलाई चाहिएको भात हो र चामल बोकेर कसरी आउन सकिन्छ त्यो चाहिँ गरौँ भन्ने चाहिँ मैले चाहिँ भनिरहेको हो।
हजुर। ज्ञानेन्द्रजीबाट सिकौँ त्यो कुरा। म ज्ञानेन्द्रजीले।
अनि हाम्रो नेपाल हामी नेपाली अभियानले हामीले 50,000 सरकारको कोषमा जम्मा गर्ने घोषणा पनि गऱ्यौँ।
हजुर।
सुरुमा हामीले घोषणा गर्दाखेरि करिब करिब 6 लाख रुपियाँ पनि थिएन, अहिले करिब करिब 2 अर्ब पुग्यो।
हजुर। हो।
अनि त्यस पछाडि गइसके पछाडि भारतमा सबभन्दा बढी समस्या भारतमा थियो। भारतमा हाम्रा साथीहरू 17वटा राज्यमा अहिले निरन्तर काम गरिरहेका छन्।
हजुर।
कतिपय ठाउँ नेपालको प्रशासनसँग त काम गर्न सकिँदैन, भारतीय प्रशासनसँग काम गर्न बडा गाह्रो छ। राजदूत चाहिँ पुरा सुतेर बसेका छन्, फोन पनि उठाउँदैनन् भारतका, नेपालका लागि भारतीय राजदूत।
हजुर।
पार्टीका पहिला झोले कार्यकर्ता हुन्, अब अलिअलि कहाँ पहिला कम्युनिस्ट थिए, कहाँ काङ्ग्रेस हुँदै आए तिनी। उहाँ महामहिमज्यूलाई कतिपल्ट महामहिम भनौँ कि कहाँ कहीँ भनौँ, उनीहरूलाई जनताको समस्या पर्दाखेरि लुकेर बसेका छन्। आज मात्र बनबासाबाट एउटा समाचार आएको छ।
हजुर।
बनबासा भनेर महेन्द्रनगर र बनबासा हिँड्यो भनेपछि 10 मिनट पनि लाग्दैन, 10 मिनट पारी मान्छे भोकभोकै बसेको छ। तिनीहरूलाई ल्याएर नेपालको क्वारेन्टाइनमा राख्न सकिएको छैन। हामी नेपालीहरूले नयाँ वर्ष मनाइरहँदा हाम्रा कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा तपाईँको आएर जेल जस्तो जीवन बिताएका छन्। हाम्रो देशबाट प्लेनलाई चार्टर गरेर विदेशीहरूले आफ्नो नागरिक लगेको अवस्था छ, तर हाम्रा देशका प्रधानमन्त्री आफू सुतेर बसेका छन्।
हो।
विश्वकै सबैभन्दा एउटा भ्रष्टाचारी, पानी ट्याङ्की मुनि पैसा लुकाउने ईश्वर पोखरेलले यो कोरोना कोष फन्डको नेतृत्व गरेका छन्। यिनले कति खान्छन्? छोराले अस्ति उदण्ड मचाइहाल्यो, त्यो छोरा तपाईँको साँडे भएको छ, साँडेलाई तह लाउन हामी जन्मिएका छौँ, यो चाहिँ नभुल्नु होला। कसरी लाउने? फिजिकल्ली रूपमा लाउने कि मेन्टालिटी रूपमा लाउने कि लिगल्ली रूपमा लाउने, यो चाहिँ हामी गर्छौँ। र अर्को कुरा भनेको कोरोना राहत कोषमा आएको अरबौँ रुपियाँको मापदण्ड छैन।
अह।
आज हामीसँग गाउँपालिका, स्थानीय सरकारका कति धेरै मान्छेहरूसँग हामीले कुरा गरेका छौँ। करिब करिब अहिले त हामीले 550 भन्दा बढी कम्प्लेन आइसकेको छ स्थानीय जनप्रतिनिधिको।
हजुर।
त्यही प्रतिनिधि स्वरूपमा आउँदाखेरि अझै चितवनमा त्यो काण्ड तपाईँले देखिहाल्नुभयो। भनेपछि त्यहाँ के छ भने पैसा छैन भन्छ वडा अध्यक्षले, नगरपालिकाले पैसा आएको छैन भन्छ। 2 अर्बभन्दा बढी जम्मा भएको छ, 3 अर्ब विश्व ब्याङ्कले दिएको छ, अनुदान दिएको छ। भने पछाडि यो अनुदान के केपी ओलीको किडनी फेरि हाल्नलाई हो, जनताको लागि हो नि? यो अनुदानलाई डिस्ट्रिब्युट गर। अर्को भनेको मैले पहिला भनेको थिएँ नि तपाईँको 2 खर्ब रुपियाँ चाहिन्छ भनेर मैले पुरा इकोनोमिक्स स्टाइलमै तिनीलाई बताएको थिएँ कहाँ कसरी गर्न सकिन्छ। आज सोडिम वाग्लेले पनि भनेका छन् कि 1.5 खर्ब हालिदेऊ भनेका छन्। र सरकारले आज एउटा पोजिटिभ काम चाहिँ के गरेको छ भने, जब मैले पहिला भिडियो कन्फरेन्स गरेको थिएँ, कर यसरी उठाऊ, यसरी राजस्वलाई उठाऊ, पैसा छैन भनेपछि आज सरकारले त्यो नीति लगाएको छ र युवराज खतिवडालाई धन्यवाद छ यसको लागि।
हजुर।
र मेरो आग्रह के छ भने स्थानीय सरकारको बजेट छ, करोडभन्दा बढी तपाईँको स्थानीय जनपद बजेट छ। अनि अर्को सबैभन्दा रमाइलो कुरा के गरेका छन् थाहा छ? 15 रुपियाँ पर्ने, 20 रुपियाँ पर्ने नुनको प्याकेटलाई अहिले कोटेसन हाल्दा रहेछ।
ए।
सरकारले जिटु जुटुबाट किनिदिने हो नि, डाइरेक्ट किन्ने हो नि। यतिखेर त स्थानीय सरकारले आफै खरिद गर्ने हो क्या, तर यिनीहरूले आफ्ना पार्टीका कार्यकर्तालाई फेरि टेन्डर दिएका छन्।
हो।
त्यसमा त्यो टेन्डरमा नै भ्रष्टाचार गरेका छन्। 20 रुपियाँ प्याकेट पर्ने नुनलाई अहिले हेर्नुहोस् त 25 रुपियाँ प्याकेटमा टेन्डर हालेका छन् यिनीहरूले। अझ त्यसबाट यो महासङ्कटको बेला भ्रष्टाचार गर्नेहरूका लागि हामी खबरदारी छौँ। र साथसाथै हाम्रो बुझाइ के छ भने यो मुख्य काम सरकारले गर्ने हो, हामी सबैले बोलाउँ सरकारलाई त्यो पैसा छिटो डिस्ट्रिब्युट गर भनेर, झनै बढी राहत पाउँछन्।
हजुर।
तर हामीले आफ्नो तर्फबाट गर्न सक्ने काम गर्ने न हो, हामी अरबपतिको सङ्गठन त होइन। जति सकिन्छ हामीले बिहान बेलुकाको खाजा कटाएर हुन्छ, के कटाएर हुन्छ, हामीले त्यो काम गरिराखेका छौँ।
हजुर।
अब हामीले जस्तो मास्क बाँड्यौँ, हामीले करिब करिब नेपाल सरकारले कति बाँड्यो मलाई थाहा छैन, हाम्रो अभियानले करिब 22,000 भन्दा बढी मास्क बाँड्यो।
हजुर।
सेनिटाइजर हामीले आफै उत्पादन गरेर बाँड्यौँ। देशका 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा हाम्रो कन्ट्याक्ट अफिस छन्।
हजुर।
ती कन्ट्याक्ट अफिसबाट हाम्रो मास्कहरू लिन सकिन्छ, तर अहिले स्टप छ, किन लकडाउन गरे हुनाले हामीले बनाउन पाएका छैनौँ, बनेको पनि थन्केर बसेको छ।
हजुर।
र अनि पहिलो चरण त्यो गऱ्यौँ। त्यसपछि भारतमा आजसम्म सरकारले गर्ने काम चाहिँ हाम्रो अभियानले गरिरहेको छ, जो नेपाल सरकार सुतेर बसेको छ।
हजुर।
र अझै भारतमा यति समस्या छ कि हामीले त्यो समस्यालाई समाधान गर्न सकिरहेकै छैनौँ। र अब नेपालमा पनि अब आएपछि मान्छे भोकमरीमा पऱ्यो, अप्ठ्यारोमा पऱ्यो भने हामी गर्दैछौँ, हामीले जति सक्छ गर्ने। तर मुख्य कुरा भनेको नागरिकले यो कुरा कहिले पनि नभुले हुन्छ कि सरकारलाई दबाब दिने हो। सरकारलाई दबाब नदिँदासम्म हुँदैन, किन सरकारसँग पैसा छ, हामी जनताबाट उठाएको पैसा छ, त्यो पैसा गरोस्।
सरकारले त घरमै बस घरमै बस मात्रै भनिराखेका छ नि त।
घरै बस भोकै मर भनेको छ, घरमा बस भोकै मर। केपी ओली चाहिँ तपाईँको बिहान बेलुका आफ्नो किडनीका लागि राज्य कोषबाट 20 करोड रुपियाँभन्दा बढी पैसा लगे। उनको बाउको त देश होइन यो, किनभने उनी को हुन् र यो देशको 20 करोड रुपियाँ आफ्नो पर्सनल व्यक्तिगत खर्चको लागि लिनु। अब उनलाई अब त्यही कोरोनाबाट आएको रकममा पनि भ्रष्टाचार गरे, यिनका छोरा छन् त्यो 54 करोडभन्दा बढी भ्रष्टाचार गरे मेडिकल सामग्री किन्दाखेरि। भने यिनीहरूलाई त जति बोले पनि हुँदैन क्या, लातौँका बात बातौँ से नै मान्दा जस्तो भइरहेछ। नेपाली जनताले कुन दिन भक्तपुरमा 2045 सालमा एकजना नेतालाई भक्तपुरमा जिउँदै रोपेर मारे, बाला रोपेर, त्यो अवस्था भोलि यहाँ आउन बेर लाग्दैन यदि यिनीहरूले यस्तै भ्रष्टाचार गर्ने, यस्तै लापरवाही गरे भने।
अह। हजुर। यति बेला राज्यले गर्नुपर्ने दायित्व जिम्मेवारी तपाईँले गरिराख्नु भएको छ। हेमराजजीले भन्नुभयो सडकका प्रधानमन्त्री ज्ञानेन्द्र शाही यस्तो मान्छे चाहिन्छ हामीलाई भनेर भन्नुभयो होइन। राहत वितरणको क्रमलाई कसरी अगाडि बढाइराख्नु भएको छ? त्यो विपन्न पीडित जो बिहान बेलुका दुई हात मुख जोड्नलाई गाह्रो परिरहेकाहरूको पहिचान कसरी गरिराख्नु भएको छ?
सकेका छैनौँ हामीले। र पहिचान यस्तो भएको छ, हाम्रा प्रतिनिधिहरू छन्, त्यो प्रतिनिधिहरूलाई सम्पर्क आइरहेछ नम्बरहरू, त्यहाँबाट पनि हामीले छुट्याएका छौँ।
हजुर।
र अर्को कुरा के गरेका छौँ भने जस्तै हेमराजजी जस्तै समाजमा काम गरिरहेका मान्छेहरू आएका छन्, हामीले जति सक्ने काम गरेका छौँ।
हजुर।
विदेशबाट आजसम्म हामीले पैसा मागेका छैनौँ।
हजुर।
एक दुईवटा कोही हाम्रो अभियन्ताले हल्का खर्च हाम्रो अस्ति यहाँभन्दा अगाडि अफिस खर्चको लागि पठाउनु भयो, त्यति मात्रै हो। आजसम्म हामीले अरू जो सामाजिक अभियन्ताहरू छन् नि, यो रुँदै कराउँदै पैसा मागिरहेका छन्, हामीले 10 रुपियाँ पनि मागेका छैन विदेशबाट।
हजुर।
यसरी हामीले आफ्नो खर्चबाट गरिराखेका छौँ। तर यति विकराल स्थिति आउँदैछ कि अब फेरि लकडाउन थपियो भने मान्छे भोकभोकै मर्छ, कोरोनाभन्दा पनि भोकले मर्छ।
अह।
विदेशमा नागरिकहरू तडपेर बस्छ, भारतमा हेर्नुहोस् त त्यस्तो गर्मी छ अहिले, त्यो गर्मीको बेला सडकमा पाल हालेर नेपाली बसेको छ।
हो।
कोरोनाले होइन कि बरु त्यो गर्मीले मलेरियाले टोकेर मर्छ मान्छे। अब भने यसलाई सरकारले बेलैमा समाधान गर्नुपर्छ अनि सरकारले गरोस् यो मेन कुरा भनेको। तर हामीले आफ्नो तर्फबाट गर्ने काम गरिराखेका छौँ, तर सकेका छैनौँ। यो मैले घमण्ड गर्नु हुँदैन कि हामीले सबै गऱ्यौँ भनेर, किनभने हामीलाई जान दिँदैन।
अह।
अब अहिले यहाँ आउनलाई पनि तपाईँको 10-15 पटक जति त तपाईँको हामीले फोन गऱ्यौँ होला, प्लिज हामीलाई जान देऊ, किन सरकार यिनीहरूको छ।
हो।
झन् त ज्ञानेन्द्र शाही कहाँ गयो भनेपछि यिनीहरू पछि पछि हिजो अस्ति होइन भक्तपुरको एउटा गोदाममा जाँदाखेरि प्रहरी पठाइसकेको थियो अगाडि।
ए।
सोच्नुहोस् न आफै कस्तो अवस्था छ।
अह।
यो अवस्थामा टेकेर पनि हामी काम गरिरहेका छौँ। अहिले पनि यहाँ आउँदाखेरि उनीहरू सरकारलाई जानकारी छैन, हामीले पास चाहिँ निकाल्यौँ आजका लागि भनेर, तर यहाँ आउँछु जानकारी छैन। यहाँ आउने बित्तिकै पुलिस आइपुग्छ, राहत नबाँड भन्छ यिनीहरू, घर भोगै बस बरु मर होइन। केपी ओलीको आदेश मान, कहाँ राष्ट्रिय गीत बजाउने भन्दै थियो केपी ओली, हिजो बजाए, उनलाई बजाऊ भन न, एकछिन गाऊ भन न, ढल्छन् त्यहीँनिर, किन किडनी फेल छ बिचरा।
अह। यो कोरोना पीडित जुन राहत कोष छ त्यो राहत कोषमा 2 अरबभन्दा बढी पैसा जम्मा भइसकेको छ। त्यो परिचालन गर्नको लागि कार्यविधि छैन। के के सुझाव छ तपाईँको?
मेरो सुझाव के छ भने कार्यविधि नबनाउने, पैसा उठाउने कार्यविधि नबनाउने। यी त वास्तवमा भन्ने हो भने महाससुर पापीहरू हुन् क्या। यिनीहरूको बाबुआमाले कसरी जन्माए यिनीहरूलाई मलाई थाहा छैन, मलाई सोध्न मन लागिरहेछ। यी जो सत्तामा बसेका यिनका बाबुआमालाई एकछिन ल्याएर साँच्चै यो छोरो जन्मिँदाखेरि कस्तो भएको थियो क्या बाहिर, कहिले राति जन्म्या हो कि दिउँसो जन्म्या हो भने धर्मकर्ममा क्या
अह।
पानीमा परेको थियो कि मुसलधारे
पानीमा परेको थियो कि, यो मौलिकता र आचार संहिता नैतिकता नै छैन क्या यिनीहरूसँग। देश पुरा हाहाकारमा छ, कोरोना फन्डमा नागरिकले पैसा हालेको हालै छ, त्यो पैसा यिनीहरूले डिस्ट्रिब्युट गर्ने नीति बनाएको छैन। ल हेर्नुहोस् त के गर्न खोजे, यो के गर्न खोजेको यो हेर्नु सर, यो मुखले बोल्नु हेरेर पनि यिनीहरूलाई सम्भव छैन कि अब यिनीहरू सुन्नेवाला छैनन्, सुन्दै सुन्दैनन् यिनीहरू, थाकिसक्यो भने थाक्ने बेला यस्तो महा यिनीहरू कस्तो भने चाम्रो हुन्छ नि तपाईँको त्यो हाम्रोतिर त्यो तपाईँको पिङ खेल्दाखेरि बाबियाको डोरी बनाउनुपर्छ क्या, त्यो चौलानी भनेर भिजाउँदाखेरि जति चाम्रो हुन्छ नि त्यहाँभन्दा बढी चाम्रा छन् यिनीहरू।
हजुर। अह। बोल्नेहरू पनि बोल्दा बोल्दै जति बोले पनि केही हुँदो रहेछ भनेर थाक्ने बेला भयो। अँ अँ भिजाएर। अँ अँ
यिनीहरूलाई त्यो चाम्रो त कि त काट्न पर्यो कि त थिच्न पर्यो, अबको
अँ
जलाउनु पर्यो।
अवस्था त्यो कि त जलाउन पर्यो।
हो।
यिनीहरू त्यहाँभन्दा पनि चाम्रा छन्। इज्जत भन्ने त पटक्कै छैन क्या। इज्जत त के हुन्थ्यो त, भ्रष्टाचार गर्दै हिँड्ने अनि गरेका छैन भने पार्टीका कार्यकर्ता ताली पट्काउने। र म आग्रह गर्छु यतिखेर पनि यो सरकारलाई यिनीहरूले यदि कोरोना राहत कोषमा यसरी अट्काउँदाखेरि पनि मेरो सरकार भनेर हा गरेर हिँड्छन् भने ती मान्छे यो देशका नागरिक होइनन्, ती भदमनुवाहरू हुन्।
अँ अँ।
ती भदमनुवालाई अब छान्ने बेला आएको छ।
हेमराजजी, म के भन्छु भने सङ्कटको बेलामा हो मान्छे चिन्ने भने, जनताले पनि सङ्कटको बेलामा राज्य चिन्ने हो, राज्य चिने। सङ्कटमा पनि छोड्दा रहन्छन् यिनीहरूले, खाँदा रहेछन् भन्ने कुरा भयो। यसले चाहिँ के दृष्टान्त बनायो भने नेकपाको सरकार के रहेछ भन्दा जहाँ पायो त्यहीँ खाने रहेछ, मात्रै खाने अवसर चाहिएको रहेछ भन्ने कुरा बुझियो। यसले त राज्यलाई चिनाउने अवसर दियो नि होइन र यो सङ्कटले?
होइन, हामीले त बारम्बार भन्दै आएका थियौँ, यो जुन वाम गठबन्धन हुँदै नेकपा भन्यो नि, यो वाम गठबन्धन थिएन कि, यो चाहिँ के थियो भने तपाईँको दाम गठबन्धन थियो क्या। यो काले काले मिलेर खाउँ भाले टाइपको थियो, नम्बर एक कुरा। नम्बर दुईका कुरा, यिनीहरूले मार्क्सवादको व्यापार गरिरहेछन् कि माओवादको व्यापार गरिरहेछन्, बेचिरहेछन् यिनीहरू। ट्याग तपाईँको चाहिँ बाहिर साइनबोर्ड, ब्यानर, झन्डा चाहिँ माओवादको राखेका छन्, भित्रभित्र यिनीहरू के छन् भने पुँजीवादी र तपाईँको चाहिँ भ्रष्टाचारीका नाइकीहरू अथवा सबैभन्दा ठुला भ्रष्टाचारीहरू यिनीहरू छन् क्या।
अह अह
आज सडकमा एउटा सामान्य मान्छेले खान नपाउँदाखेरि, एउटा विद्यार्थीले चामल नपाउँदाखेरि, विद्यार्थीले हामीलाई चामल पुगेन, हामीले खान पाएनौँ भनेको सुन्दैनन् भने यिनीहरू होइन।
हजुर।
यो सुनाइदिने कसले हो त? कहाँ छन् यिनीहरूका कार्यकर्ताहरू? ठाउँ ठाउँमा चाहिँ यिनीहरू आक्रमण गर्न आउँथे नि, कता ज्ञानेन्द्र
हो।
मलाई
शाही गए, कता रवि लामिछाने गए, अथवा कता कोही अभियन्ताहरू अर्का गए, त्यहाँ गएर कुट्नु पिट्नुपर्छ भन्ने यिनीहरू होइनन्।
अह
हिजोका दिनमा आक्रमण पनि ज्ञानेन्द्र शाहीमाथि गरे हो नि त।
हो हो।
भन्दाखेरि जसरी हिजो यिनीहरू अभियन्तामाथि आक्रमण गरिरहेका थिए, मेरो त आग्रह के छ भने आज तिमीहरू कोरोनाको विरुद्धमा आक्रमण गर, होइन? अरिङ्गाल कसको विरुद्धमा भने कोरोनाको विरुद्धमा भन, भोकमरीका विरुद्धमा अरिङ्गाल भन, गरिबीका विरुद्धमा बगिनी चाहिँ जाइ लाग्नु पऱ्यो नि त। केपी ओलीले त्यो कुरा सिकाउन सक्छन् होइन?
अह
केपी ओलीले कसलाई पालेको छ भने असगर अलीलाई पालेको छ। अघि उहाँले भने जस्तै ईश्वर पोखरेलको छोरा र असगर अली साथी अनि ओम्नी ग्रुप हुँदै तपाईँको चाहिने चाइनाबाट ल्याउने मार्क्समा यिनीहरू के गर्ने भने आज करप्सन गर्ने।
हजुर।
सक्दैन भने सरकारले चाह्यो भने, अहिले केपी ओलीले चाह्यो भने निर्देशन दियो भने ल प्रत्येक वडाको वडा अध्यक्ष खट्टे त्यहाँ, प्रत्येक विद्यार्थीको क्याम्पसको चाहिँ क्याम्पसको विद्यार्थी सङ्गठनको अध्यक्ष त्यहाँ जा, ओए चाहिँ रञ्जित तामाङ कहाँ छौ तिमीहरू, त्यो नैन के अरे त्यो महर एउटा ऐन महर बझाङको केटो त्यो अध्यक्ष छ नि त्यो अनेरा सबैको होइन, के गरेर बसिरहेको छ त त्यो, कहाँ छ,
ऐनमा। अह
तास खेलेर बसेको छ
हिँड्दैन त्यो होइन, लाज लाग्दैन त्यसलाई?
रञ्जित तामाङ, भिडियो कन्फरेन्स गर्दैछ घरमा
विद्यार्थीहरू भोकभोगाइ छन् भने भिडियो कन्फरेन्स भन्छ रञ्जित तामाङ, ऊ आज राम कार्कीसँग गरे भन्छ, पर्सि अर्को दिनसँग यहाँ चाहिँ बोल्नुहोस्, त्यहाँ तल प्रश्न लेख्नुहोस्।
आज विश्वप्रकाशसँग।
मैले बार बार भने कि तल प्रश्न लेखेर केही पनि हुनेवाला छैन।
हो हो
प्रश्नले के गर्नु हजुर? प्रश्नभन्दा ठुलो कुरा त भात खानु पऱ्यो, त्यसपछि बाँच्यो भने प्रश्न भोलि गरौँला नि, कोरोना सकिएला, कोरोनाको अन्त्य होला, बाँचौँला, प्रश्न त छँदैछन्।
हो हो।
हामी हिजो पनि यो भ्रष्टाचारीहरूको विरुद्धमा लडिरहेका थियौँ, आज पनि लडिरहेका छौँ।
अह
कम्तीमा यो सङ्कटको बेला, यो मानवताको बेला, सारा संसार चाहिँ कोरोनाले आक्रान्त भइरहेका बेला अनि रञ्जित तामाङहरू, ऐन महरहरू, खड्ग ओली, प्रचण्डहरू, शेरबहादुर देउवाहरू चाहिँ अस्ति तपाईँको चाहिँ नै कोरोना लाग्नुभन्दा 2 हप्ता अगाडि नै घरभित्र गएर लुक्ने, अनि सङ्कटका बेला लुक्ने मान्छे लिडर हुन्छ त भने सङ्कटलाई जसले पार लगाउन सक्छ, सङ्कटका बेला जो जनताको बिचमा उभिन सक्छ, सङ्कटका बेला जो नागरिकको बिचमा उभिएर म छु तिमीहरूको साथमा भनेर कालो बजारीहरूलाई ठेगाना लगाउन सक्छ नेता भने त त्यो हो नि त।
हो। अह अह हो।
अनि सङ्कटका बेला दुलाभित्र गएर लुक्ने, घरभित्र लिएर व्यापारीहरूसँग लिएर घरभित्रै मासु मगाएर खाने, अनि बाहिर जनताले चाहिँ तपाईँको चाहिँ दाल र भात खान नपाउने, भोक बोकाइ कहिले कुनै अभियन्तासँग माग्नुपर्ने, कहिले कोही त्यो छन् नि त थुप्रै मान्छे अहिलेको सहयोग गर्छौँ भन्छन्, कहाँ गरिरहेछन् त मान्छेहरू भनेपछि अनि किन सरकारमा बस्नु पर्यो भने छोडिदिनुहोस् न सरकार।
अह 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 सङ्कटको बेलामा भाग्ने विद्यार्थी सङ्गठनका नेतृत्वलाई तपाईँको सुझाव के छ?
सडकमा यी विद्यार्थी नेता हुन्, कहिले थिए यिनीहरू विद्यार्थी नेता? हेर इतिहास हेर, संसारका विद्यार्थी आन्दोलनहरू हेर, बङ्गलादेशको विद्यार्थी आन्दोलन हेर, यहीँ जिएनयुको विद्यार्थी आन्दोलन हेरौँ न हामी।
होइन, तपाईँले नमाने पनि अनेरा सबैको नेवी सङ्घको अध्यक्ष सङ्गठन त छ नि त उनीहरूको।
कन्हैया कुमारहरू होइन, गलत गलत थियो, ढाँटिएको थियो, झुट बोलियो, हिजो विकल्प थिएन, अप्सन थिएन, सामाजिक सञ्जाल उनी के अरे पत्रकारहरू उनीहरूका थिए भनौँ न। अहिले त विकल्प अप्सन आयो नि त।
हो।
अहिले हेर्नुहोस् न, अहिले सडकमा काहीँ कुनै विद्यार्थी कोही काहीँ देखिन्छ?
अह
कहीँ पनि देखिँदैन, सब लुकेका छन्। उल्टा हामी गरिरहेको बेला पनि डरै डरले त्रासै त्रासले चाहिँ हामी काम गरिरहेछौँ। यहाँ हामीलाई माथि चाहिँ फोन गरिदिएर त्यहाँ नगर्नुहोस् है, त्यहाँ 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 दिने होइन, त्यहाँ बाँड्ने होइन, तिनीहरू हिरो बन्छन् भने हिरो बन्नु हामीलाई छैन।
अह
हामीलाई के छ भने हाम्रो कोही पनि विद्यार्थी भोकले नमरोस्, कोही
हजुर।
हाम्रो पनि
पनि मान्छे डरले, कोरोनाको त्रासले भन्दा, कोरोना लागेर भन्दा पनि भात खान नपाएर मर्ने आयो भने सबैभन्दा ठुलो बेइज्जत र सबैभन्दा बेइज्जत यही सरकार र यिनै सङ्गठनको हुनेवाला छ। र अहिले आम नागरिकले अब बुझिसकेका छन् कि मेरो त एउटा आग्रह के छ भने सिंहदरबार र बालुवाटार भ्रष्टाचारीहरूका लागि, गर्न नसक्नेहरूका लागि होइन, छोडिदिनुहोस्।
हजुर।
बरु हामी उनीहरूलाई पेन्सनको व्यवस्था गरौँ केपी ओलीलाई होइन, अनमहरलाई कहाँ सेटल गर्नुपर्ने हो गरिदिउँ। भाइ ऐनमहर के अरे साथी, तिमी के बन्ने हो? तिमी राजदूत बन्ने हो कि कुनै ठाउँको प्रोफेसर बन्ने हो कि बन, नगर के देश होइन, अथवा के बन्ने हो दिदिउँला के होइन,
प्रोफेसर बन्नलाई त पढेको नै हुनु पऱ्यो नि।
अह
तलब भत्ता पेन्सन सहितको व्यवस्था गरौँ। प्रचण्ड, केपी ओली, शेरबहादुर देउबालाई, यिनका विद्यार्थी सङ्गठनका नेतालाई सरकार चलाउन चाहिँ यहाँ ज्ञानेन्द्र शाहीहरूलाई, अरू को को छन् सडकमा जो चाहिँ अहिले जनताको बिचमा उभिएका छन् तिनलाई दिदिउँ क्या।
अह अह
अनि
प्रधानमन्त्री बन्न लायकै छैनन् नि यिनीहरू त।
म ज्ञानजी, यो सङ्कटको बेलामा एउटा हाइपोथेटिकल प्रश्न गरेँ मैले तपाईँलाई।
हजुर।
तपाईँप्रति जनताको धेरै ठुलो आश र अपेक्षा छ होइन, तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भने कसरी यसको सामना गर्नुहुन्थ्यो?
अब तपाईँले भनिहाल्नुभयो, सजिलो छ नि, के धेरै सजिलो देख्छु म चाहिँ, त्यति गाह्रो देख्दिनँ।
हजुर।
पहिला खरिद प्रक्रिया चाहिँ टेन्डर नै हाल्नु हुन्थेन, किनभने नीति परिवर्तन गर्न सकिन्छ, मन्त्री परिषदको निर्णयले नयाँ नीति बनाउन सक्छ।
सक्छ।
यतिखेर यो टेन्डर हालेर व्यक्तिहरूलाई दिने होइन। अनि अर्को कुरा गरेर सामान खरिद आफै गर्नु पर्थ्यो। अनि दोस्रो कुरा चाहिँ तपाईँको लकडाउन चाहिँ म अगाडि लगाउँथेँ, करिब करिब यो 4 गतेभन्दा अगाडि यदि लकडाउन भइदिए भए, चैत्र 1 गतेबाट लकडाउन भइदिए भए यो अवस्था हुँदैन थियो।
हजुर।
अनि अर्को कुरा भनेको विदेशमा रहेका नेपाली नागरिकका लागि उद्धार गरिन्थ्यो। प्लेन, हेलिकप्टरहरू, प्लेनहरू छन्, हाम्रो पैसा त छ नि, सरकारमा भएको कोषलाई सदुपयोग गरिन्थ्यो।
छ। अह
अब अनि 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 त्यसलाई हामी सदुपयोग गर्थ्यौँ।
अरे केक बोकिरहेछ भने अनि जनता बोक्न हुँदैन।
अनि अर्को कुरा राम्रो कुरा के गर्थ्यौँ भने उन नेपाल विदेशबाट ल्याएका नागरिकलाई नेपालका घर गाउँमा छिर्न दिँदैनथ्यौँ।
अह
ठुला कन्टेनर, हाम्रो त चौर तराईका चौरहरू त खाली खाली छन् नि, बस्तीभन्दा धेरै टाढा, अनि क्वारेन्टाइन बनाउँथ्यौँ हामी।
छन् छन्। अह
अनि हामी जति पनि तपाईँ सेना, आर्मी, प्रहरी छ, जति पनि तपाईँको आएर नागरिकलाई पनि हामी कल गर्थ्यौँ, आएर एक दिन काम गरिदिनुहोस्, क्वारेन्टाइन बनाऊँ हामी सबै मिलेर।
हो
अनि स्वास्थ्य कर्मीहरूलाई त उचित किसिमको पोसाक दिन्थ्यौँ, किन बजेट छ नि त, पैसा छ नि त, उचित किसिमको पोसाक दिन्थ्यौँ, स्वास्थ्य कर्मीलाई भत्ता दिन्थ्यौँ, सुरक्षाकर्मीलाई बेसरी भत्ता दिन्थ्यौँ हामी, किन रात दिन त उनीहरू खट्या छ नि त, उनीहरूकोबाट भत्ता काट्दैनथ्यौँ।
छ छ हो।
अनि विभिन्न किसिमका जनतामूलक कार्यक्रम र तपाईँको आइसके पछाडि हामीले तिनलाई एउटा आइसोलेटेड बनाएर यसरी राख्थ्यौँ, तर वास्तवमा यसरी गर्थ्यौँ हामी।
भक्त हुन कसैको प्यारो हुन मन छ भने जाउन्, होइन, नरेन्द्र मोदीले भारत लगिदिउन्, त्यहीँकै नागरिक बनाउन्, त्यहीँ बसाउन्, कसरी पाल्न मन छ पाल्नु।
अँ अँ
तर 77 सालमा हामीले भ्रष्टाचारको विरोध गर्न नपरोस्, हामीले सरकारको विरोध गर्न नपरोस्।
अँ
धेरै मान्छेले बारम्बार भन्ने कुरा के हो भने यिनीहरू सरकारको मात्रै विरोध गर्छन् भनिरहेको छन् नि, हामीलाई रहर छैन, होइन, रहर छैन, विरोध गर्नु कुनै रहर छैन, काम गरिदिउन्, जनताले सही भनुन्। तर जनताले नागरिकले यदि गलत गरे, राम्रो गरेनन्, सरकार सुत्यो, हामीले राहत पाएनौँ, भ्रष्टाचार बढ्यो, ओम्नी जन्मियो, यति जन्मियो, निर्मला काण्ड घट्यो, सुनकाण्ड घट्यो भने अब योभन्दा ठुलो विद्रोह हुन्छ।
अँ
खुलम खुल्ला च्यालेन्ज हो क्या विद्रोह भन्ने कुरा। त्यो विप्लव जङ्गल गए जस्तो प्रचण्ड पहिला ऊ रोल्पा रुकुम लुके जस्तो हुँदैन के, माइतीघर मण्डलाबाट सिंहदरबारमा बोमानिन्छ, फेस टु फेस कुरा, सिधा
हजुर अँ
अनि मेरो आग्रह के छ भने
कुरा।
हजुर
विदेशमा बसेका नागरिकहरू अति दुःखमा छन्। सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई मेरो आग्रह छ, उनीहरूलाई छिटो उद्धार गरियोस्। उनीहरूलाई यो देशका नागरिक भएको महसुस गर्नु पर्यो, महसुस गर्न पाएका छैन, अभिभावक गुमाए जस्तो छन्। होइन हामी सक्दैनौँ भने हाम्रो जिम्मा दिनुहोस्, हामी आफ्नो जग्गा जमिन बेचेर हुन्छ कि नागरिक एक एक रुपियाँ पैसा उठाएर हुन्छ कि सय सय रुपियाँ उठाएर पनि हामी ती नागरिकलाई नेपाल ल्याउँछौँ र क्वारेन्टाइनको व्यवस्था गर्छौँ। सरकारले कि त हामीलाई अनुमति दिनु पर्यो कि त आफै ल्याउनु पर्यो। हामी नेपाली नागरिकहरू अर्काको देशमा मरेको हेर्न चाहन्नौँ, बकबकै मर्दैछन्।
हजुर हुन्छ हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। हस् धन्यवाद।
धन्यवाद, नमस्कार।